शेखर गोल्छा सर हुनुहुन्छ, नेपाल उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ र जुन अघि पनि वक्ताहरूले भनिसक्नु भएको छ, हजुरको लामो समयदेखि यो सेक्टरमा हजुरले वाच गर्दै, बिजनेस गर्दै, अप्स एन्ड डाउनसँग जुझ्दै आउनु भएको छ। समग्र अटो बजारलाई हिस्ट्री वाइज गर्दाखेरि चाहिँ कसरी हेर्नु भएको छ एउटा? अर्को पाटो भनेको चाहिँ तपाईँहरूले माने पनि नमाने पनि दुईवटा जुन सङ्गठन हुँदाखेरि चाहिँ तपाईँहरूको त्यो पहुँच, त्यो स्ट्रेन्थ चाहिँ पुगेन कि, नीति निर्मातासम्म पुग्न नपुगेको कारणले गर्दाखेरि तपाईँहरूको माग धेरै सम्बोधन हुन सकेन कि, नत्र भने सबै सेक्टरले चाहिँ एमएनडब्ल्यूसीको स्वागत गर्ने बेलामा त यो सेक्टरले त विरोध गर्नुपर्ने अवस्था आयो नि त, राम्रो भएन भन्ने अवस्था आयो। यसको बारेमा प्रश्न पार्दैन।
धन्यवाद। सबभन्दा पहिला त कान्तिपुर परिवारलाई धन्यवाद। सम्भवतः वस्तुगत संस्थाहरू मध्ये जुन प्रदर्शन भइरहेको छ, नेपाल मोबिलिटी एक्सपो भविष्यमा सबैभन्दा महत्त्वपूर्ण हुनेछ भनेर हामीले विश्वास लिएका छौँ र त्यसमा जुन कान्तिपुरले सहयोग गरेको छ, त्यसमा हामी धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म अटोमोबाइल सेक्टरको कुरा छ, यसमा कुनै दुई मत छैन, जुन अघि तपाईँले पनि भन्नुभयो, अटोमोबाइल सेक्टर पल्स हो इकोनोमीको, होइन? किनभने अरू अरू ठाउँमा पनि जहाँ मोबिलिटी बढ्छ, मोबिलिटीसँगै देशको अर्थतन्त्र जोडिएको हुन्छ। यो अटोमोबाइललाई हेर्ने दृष्टिकोण हामीले धेरै पटक भनेका छौँ, यसलाई धेरै पटक हामीले लग्जरी गुड्सको रूपमा पनि हेर्छौँ, तर अर्थतन्त्रको मुख्य एउटा पल्सको रूपमा यसलाई हेर्नुपर्छ जस्तो मलाई लाग्छ। जुन बजेट भएको छ, बजेटमा केही कुराहरू सायद हाम्रो अपेक्षा रहेको थियो अटोमोबाइल सेक्टरको, खास गरेर ब्याङ्किङ को जुन कुराहरू रहेका छन्, जुन राष्ट्र ब्याङ्कले लचिलो एउटा मौद्रिक नीति र बजेटमा पनि केही कुराहरू भनिएको थियो, तर जुन लचिलोपन अटोमोबाइल सेक्टरमा जुन फाइनेन्सिङमा हुनुपर्ने त्यो नहुँदाखेरि यो एरिया अलिकति अँध्यारोमा पुगेको हो कि, अलिकति स्याडोमा पुगेको छ कि भनेर यो भन्न सकिन्छ। तर मलाई विश्वास छ, आउने समयमा यसमा चाहिँ अझ बढी अग्रेसिभली यसमा जुन हाम्रो ब्याङ्क्सहरूले फाइनेन्स गर्छन् होला भन्ने लाग्छ। एउटा आशा गर्न सकिन्छ, जसरी मैले अघि भने, एउटा अफोर्डेबिलिटी हुन सक्यो भने, अब एकातिर अफोर्डेबिलिटीको कुरा छ, अर्कोतिर राज्यको एउटा मुख्य जुन एउटा राजस्व उठ्ने एउटा क्षेत्र रहेको छ, त्यो अटोमोबाइल क्षेत्र नै रहेको छ भने एउटा ब्यालेन्स गरेर हामी अगाडि बढ्नुपर्छ, जसमा अफोर्डेबिलिटी पनि भयो भने अर्थतन्त्र हाम्रो अझ बढी दङ्ग्रिन सक्छ, अलिकति बढी फास्ट पेसमा जान सक्छ भन्ने कुरा हामीले चाहिँ सधैँ राखेका छौँ। अब दुईवटा संस्था बनेको छ, पक्कै पनि दुईवटा संस्था बन्दाखेरि एउटा डाइल्युटेड भयो कि भनेर एउटा विचार हुनसक्छ, तर दुई संस्थाले एउटै कुरा गरिरहेका छन्। त्यसैले गर्दाखेरि यो डाइल्युट नभएर एक र एक 11 भएको छ जस्तो लाग्छ मलाई। त्यसैले गर्दाखेरि हाम्रो भोइस चाहिँ डाइल्युट भएको होइन, भोइस अझै बढी बलियो भएको छ। हामी कम्पिटिङ अर्गनाइजेसन्स होइनौँ, हामी कम्प्लिमेन्ट्री अर्गनाइजेसन्सहरू रहेका छौँ। जुन पोलिसीगत नहुनुको कारणहरू अरू पनि हुन सक्छन्, हाम्रो भोइस चाहिँ पक्कै विक भएर होइन।
हजुरलाई थोरै सजिलो भन्दै सर्टमा चाहिँ अरूभन्दा थोरै कन्ज्युमरले कसरी राहत पाउने एसेम्ब्ली मध्येबाट चाहिँ? तपाईँहरू क्वालिटीमा त कम्प्रोमाइज गर्नुहुन्न पक्का पनि, त्यो गर्ने कुरा पनि आएन, फेरि त्यो ब्रान्ड त डाउन हुने कुरा पनि आएन।
धन्यवाद योगेशजी। अब यो महत्त्वपूर्ण प्रश्न। मैले सबैभन्दा पहिला यो कुरा स्वीकार्नुपर्छ, अहिले सरकारले लिएको नीतिले नै होला, दुई पाङ्ग्रेमा 80% अहिले जुन नेपालमा बिकिरहेको छ, त्यो नेपालमै एसेम्बल्ड भएको छ र कमसेकम 5000 दक्ष जनशक्तिलाई रोजगारी पनि यसले प्रदान गरेको छ। धेरैलाई कन्फ्युजन छ, सरकारले धेरै दिएको छ, त्यसले गर्दाखेरि राजस्वमा कमी भएको छ कि, र या हामीले भ्यालु एडिसन के गरेका छौँ, या कन्ज्युमरले त्यसबाट के राहत पाएका छन् भन्ने यो प्रश्नहरू चाहिँ धेरै पटक, किनभने मैले पहिलो उद्योग राखेकोले मलाई पनि यो प्रश्न धेरै पटक गरेको छन्। म यसमा चाहिँ केही क्लियरिफिकेसन दिन चाहन्छु। पहिलो कुरा त एसेम्ब्ली इन्डस्ट्री भन्नाले यो एसेम्ब्ली इन्डस्ट्री जहिले पनि मदर इन्डस्ट्रीको रूपमा हेर्न सकिन्छ भन्नाले यो एसेम्ब्ली इन्डस्ट्री इस्टाब्लिस भएपछि मात्रै एन्सिलरी या सपोर्ट इन्डस्ट्रीहरू आउन सक्छन्। पहिला हामीले सपोर्ट इन्डस्ट्री इस्टाब्लिस गरेर एसेम्ब्ली इन्डस्ट्री कहिले पनि आउन सक्दैन, कहिले पनि भेहिकल म्यानुफ्याक्चरिङतिर जान सकिँदैन। भारतको पनि इक्जाम्पल हेर्ने हो भने सबैभन्दा पहिला एसेम्ब्ली इन्डस्ट्रिजहरू आएका थिए र अब सपोर्ट इन्डस्ट्रिजहरू आइसकेपछि होल अटोमोबाइल सेक्टर डेभलप भएको छ र चाइनामा पनि सेम स्टोरी भएको छ। नेपालमा पनि हामीले पेसेन्स राख्न सक्नुपर्छ। पेसेन्स राख्ने हो भने एन्सिलरी इन्डस्ट्रिज हुनसक्छ, धेरै नभए तापनि 20देखि 30 प्रतिशतसम्म लोकली प्रड्युस गर्न सकिन्छ भन्ने मैले विश्वास लिएको छु।
अब जहाँसम्म राजस्वको कुरा छ, अब धेरैले भन्छन् अब असेम्बली इन्डस्ट्रीले धेरै राहत पाएको छ। पक्कै पनि हामीले केही छुट पाएको हुनाले नै आज 80% नेपालमा प्रडक्सन भइरहेको छ। तर भन्सारमा हामीले कुनै छुट पाएका छैनौँ। दुई पाङ्ग्रेको कुरा गर्ने हो भने अन्तशुल्कमा हामीले 50%को छुट पाएका छौँ। तर अन्तशुल्कको 50% छुट पनि भन्सारमै लिने भएकोले र त्यसको चाहिँ इफेक्टिभली 30-35% मात्रै हामीले छुट पाएको छौँ भनेर भन्न सकिन्छ। तर यो छुट पर्याप्त छ, त्यसैले गर्दाखेरि 80% नेपालमा भइरहेको छ। तर यसलाई चाहिँ कन्टिन्युटी भयो भने पक्कै पनि एन्सिलरी इन्डस्ट्रिजहरू नेपालमा आउँछ भन्ने मैले अघि कुरा राखेँ। एउटा कुरा अझ मैले के भन्न चाहन्छु भने सरकारको राजस्व घटेको छैन, किनभने जुन अन्तशुल्क पहिला थियो त्योभन्दा डबल भइसकेको छ अहिले, होइन? त्यो डबल भएकोले खास भन्यो भने राजस्व चाहिँ घटेको छैन कुनै पनि तरिकाले। र जहाँसम्म भ्यालु एडिसनको कुरा छ, भ्यालु एडिसन 10 देखि 15% भ्यालु एडिसन अलरेडी भइरहेको छ, होइन? अब तर आउने समयमा सबैले ब्याकवर्ड इन्टिग्रेसनतिर गइरहेका छन् र आउने समयमा भ्यालु एडिसन अझ बढी हुन्छ जस्तो मलाई विश्वास छ। तर यसको लागि चाहिँ पेसेन्स राख्नुपर्छ। पेसेन्स हामीले राखेन, यो एसेम्बली इन्डस्ट्रीलाई हेर्ने दृष्टिकोण हाम्रो नकारात्मक भयो भने यो सबै, यो अहिलेसम्म गरिएको जति पनि काम छ त्यो सबै शून्य हुन्छ। र जहाँसम्म कन्ज्युमरले यसको बेनिफिट पाए कि पाएनन् भन्ने छ, अहिले हामीले बुझ्नुपर्ने कुरा के छ भने एकदमै प्रतिस्पर्धाको बजार छ हाम्रो फ्री मार्केट इकोनोमीमा। अहिले 80% जब नेपालमा एसेम्बल भइरहेको छ भने कसैले पनि प्राइस घटाएर बेच्न सक्छ भने उसले बेच्नको लागि कम्पिटेटिभ हुन सक्छ र त्यो उसले आफ्नो मार्केट सेयर बढाउनुको लागि प्रयास गर्नेछ। त्यसको बेनिफिट कन्ज्युमरलाई नै जानेछ। अहिले जुन सरकारले दिएको बेनिफिट छ त्यो सबै समायोजन भइसकेको छ र अहिले सरकारले त्यो नदिने हो भने एकैचोटि 10 देखि 15 प्रतिशतसम्म प्राइस बढ्छ। र मैले यो भन्न किन खोजेको हो भने एक्साइज बढेको छ तर त्यसमा छुट दिएकोले नै आज यो प्राइसमा हामीले बेच्न सकेका छौँ। र कम्पिटेटिभ मार्केट छ, फ्री मार्केट इकोनोमी छ, होइन? अब यो जुन सरकारले बेनिफिट दिएको छ त्यो पनि कन्ज्युमरले पाइरहेका छन्, नपाएको भनेको होइन। अब यो यसलाई चाहिँ कसरी प्रमाणित गरेर देखाउन सकिन्छ भन्ने कुरा अब यो सबै पारदर्शी रूपमा हामीले प्रस्तुत पनि गर्न सक्छौँ, किनभने धेरैलाई यो छ कि यसमा एसेम्बली इन्डस्ट्रीमा सरकारले धेरै छुट दिएको छ। पक्कै पनि हामी सन्तुष्ट छौँ, तर यसको लागि लङ टर्म स्टेबल पोलिसी हुनुपर्छ जस्तो मलाई लाग्छ।